दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। निकिता पौडेल रवि लामिछानेको पत्नी, उहाँले रवि लामिछानेको मुद्दालाई म अन्तर्राष्ट्रिय अदालतमा पुर्याउँछु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा अत्यन्त भावुक स्ट्याटस राख्दै निकिता पौडेलले आज आफ्नो पति विरुद्ध लगाइएको नक्कली मुद्दा र त्यो नक्कली मुद्दाले सृजना गरेको अन्यलता, यो अन्यलता बीचमा विभिन्न निकायहरूबाट, विभिन्न अदालतहरूबाट हुँदै आएका आदेशहरू र रवि लामिछानेको जेल बसाई, राष्ट्रिय मानव अधिकार आयोगले समेत जेलमा अमानवीय व्यवहार भइरहेको छ भनेर सार्वजनिक गरेका विवरणहरू, यी सबैको चर्चा गर्दै निकिता पौडेलले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नाममा एउटा लामो पत्र सार्वजनिक गर्नुभएको छ। त्यो पत्रको अंश म पढेर सुनाउने छु यहाँहरूलाई। त त्योभन्दा पहिले दर्शकवृन्द, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, रवि लामिछाने विरुद्धको जो मुद्दाको घेराबन्दी गराइएको छ यो लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा शोभनीय होइन। पुष्टि नहुने प्रमाणलाई आधार बनाएर मन्त्री परिषदको निर्णय गरेर फौजदारी मुद्दा सृजना गर्नु र त्यो मुद्दाको आधारमा अदालतहरूलाई समेत प्रभावित तुल्याएर रवि लामिछानेलाई जेल पुर्याउनु, जेल पुर्याएर पनि अमानवीय व्यवहार गर्नु, जङ्गली व्यवहार गर्नु, कुन युगको लोकतन्त्र हो यो? यस्तो लोकतन्त्रलाई लोकतन्त्र मान्न सकिन्छ? असम्भव कुरा हो। सबभन्दा पहिले त मुद्दा किन लगाइयो? मुद्दा लगाउनु पर्ने कारण के हो? सहकारी ठगी। सहकारी ठगी हुनको लागि के के प्रमाण चाहिन्छन्? सर्वोच्च अदालतबाट पटक पटक नजिर प्रतिपादित भएका छन् दर्शकवृन्द। ती नजिरहरूमा टेकेर मातहतका अदालतहरूले निर्णय गर्नुपर्ने, आदेश गर्नुपर्ने हो कि होइन? हो त, हुनुपर्ने त त्यही हो। यदि देशमा न्याय छ, कानुनी शासनमा देश टिकेको छ भने हुनुपर्ने त त्यही हो। सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिरहरू कानुन सरह लागू हुन्छन्। प्रचलित कानुनलाई पनि नयाँ तरिकाले व्याख्या गर्दै केही अन्यल सृजना भएका ठाउँमा अदालतबाट गरिएका फैसलाहरू, अदालतबाट भएका आदेशहरू, खास गरी सर्वोच्च अदालतबाट, ती कानुनभन्दा पनि माथि हुन्छन्। प्रचलित कानुनलाई टेकेर त्यो कानुनमा देखा परेको अन्यलतालाई चिर्दै सर्वोच्च अदालतबाट केही नयाँ व्याख्या गरिएको छ भने त्यो कानुनको सबैभन्दा मान्य सिद्धान्त बन्न जान्छ। तर हाम्रो नेपालमा किन भइरहेको छ? मैले धेरै पटक चर्चा गरेको छु गीता शर्माको हकमा सर्वोच्च अदालतबाट भएको फैसलाको बारेमा। रवि लामिछानेको विरुद्धमा जसरी मुद्दाको घेराबन्दी सिर्जना गरिएको छ, यस्तै खालको एउटा मुद्दा गीता शर्मालाई थियो। गीता शर्माले एउटा कुनै कम्पनीमा जिम्मेवारी लिएर काम गर्नुहुन्थ्यो। कम्पनीमा जिम्मेवारी सम्हालेर काम गर्दै गर्दाको महिलालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा लगाइयो। भक्तपुर जिल्ला अदालतले उनलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर पठायो। उच्च अदालत पाटनले पनि थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर हाल्यो। त्यसपछि गीता शर्माको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पुग्यो। बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुँदै गर्दा सर्वोच्च अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सवालमा यति मिठो, यति राम्रो व्याख्या गरेको छ। त्यो व्याख्याको बारेमा मैले बारम्बार चर्चा गरेँ। कास्की जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा सुनवाई हुँदै थियो, त्यही बेलादेखि मैले त्यो नजिरको विषयमा चर्चा गरेको छु। तर त्यो नजिरलाई कुनै पनि जिल्ला अदालतले, खास गरेर 5वटा जिल्ला अदालतहरूमा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध लगायत कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो। तर कतै पनि त्यो सर्वोच्च अदालतबाट प्रतिपादित नजिरलाई आधार मानिएन। आदेश गर्दाखेरि त्यो नजिरले प्रष्ट शब्दमा सहकारी ठगी हुनको निम्ति कि त सहकारीको सञ्चालक हुनु पर्यो, कि त सहकारीको कर्मचारी भएर कर्जा प्रवाह गरेको व्यक्ति हुनु पर्यो, कि त सहकारीबाट कर्जा लिएको ऋणी हुनु पर्यो, अन्यथा सहकारी ठगी गरेको मान्न सकिँदैन। अब जुन सहकारीमा गीता शर्मालाई ठगी गरेको अभियोग लगाइएको थियो, त्यही सहकारीबाट लगानी भएको एउटा कम्पनीमा जिम्मेवार पदाधिकारीको हैसियतमा गीता शर्माले काम गरिरहनु भएको थियो। जसरी रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा जिम्मेवारी सम्हालेर काम गर्नुभएको थियो अथवा प्रबन्ध निर्देशकको हैसियतमा काम गरिरहनु भएको थियो। प्रकृति एउटै हो। सहकारीबाट लगानी भएको एउटा कुनै कम्पनीमा गीता शर्माले जिम्मेवारी सम्हाल्दा सहकारी ठगी ठहर गरेको छैन सर्वोच्च अदालतले, र साथै सङ्गठित अपराध पनि ठहर गरेको छैन सर्वोच्च अदालतले। जबकि जुन सहकारीबाट गीता शर्माले काम गरिरहेको कम्पनीमा रकम गएको थियो, त्यो सहकारीको सञ्चालक पनि गीता शर्माकै एका घरका परिवारका सदस्य हुनुहुन्छ। एका घरका परिवारका सदस्यले सञ्चालन गरेको सहकारीबाट उनकै स्वामित्वमा रहेको कम्पनीमा एका घरकै महिला गीता शर्माले काम गरिरहेको अवस्थाले सङ्गठित अपराध देखिनुपर्ने हो नि त। यसमा सर्वोच्च अदालतले किन सङ्गठित अपराध देख्न सकेन? व्याख्या गरेको छ, मिठो व्याख्या गरेको छ। त त्यो व्याख्याको बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। अघि भने मैले सहकारी ठगी कस्तो कस्तोमा हुने भनेर सर्वोच्च अदालतले व्याख्या गरेको छ। रवि लामिछानेको हकमा सहकारी ठगी कहाँ हो त? के छ त प्रमाण? गीता शर्माको भन्दा पृथक के छ त्यहाँ? गीता शर्माले पनि एउटा कम्पनीमा जागिर खाइराख्नु भएको हो, रवि लामिछानेले पनि एउटा कम्पनीमा जागिर खाइराखेको हो। त्यो कम्पनीको स्वामित्व जुन व्यक्तिको थियो, त्यो व्यक्तिले आफ्नै स्वामित्वमा रहेका सहकारीहरूबाट रकम ल्याएको छ, जो रकम ल्याउने काममा रवि लामिछानेको भूमिका छैन र उता गीता शर्माको पनि भूमिका नभएको अवस्था हो। यो नजिर सरासर उल्लङ्घन गर्दै यसलाई अनदेखा गरी जिल्ला अदालतहरूबाट भट्टाभट रवि लामिछानेको विरुद्धमा निकै चर्को चर्को धरौटी माग गरिँदै गयो। तर धरौटीले मात्रै नपुगेर उच्च अदालत बुटोलले थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर भनिदियो। सर्वोच्च अदालतले त्यसैलाई सदर गरिदियो। सर्वोच्च अदालतबाटै प्रतिपादित नजिरलाई व्यवस्था गरेर सर्वोच्च अदालतकै संयुक्त इजलासबाट रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर उच्च अदालत बुटोलले गरेको आदेशलाई सदर गर्ने निर्णय भयो। यसले नजिरको उल्लङ्घन गरे कि गरेन? गीता शर्माको हकमा एउटा आदेश, रवि लामिछानेको हकमा छुट्टै आदेश सर्वोच्च अदालतबाटै हुन पुग्यो। त्यसपछि जिल्ला अदालत रूपन्देहीमा फौजदारी संहिता 2074 को दफा 68 र दफा 71 लाई प्रयोग गरेर सुविधा पाऊँ, मेरो हकमा आउने जे जति हो म त्यसको जिम्मेवारी तत्कालै वहन गर्छु, पछि ठहरे बमोजिम हुँदै गर्ला। रवि लामिछानेको तर्फबाट यो माग गर्दै पुग्यो। त त्यसमा जे जस्ता गतिविधिहरू भए ती गतिविधिहरूबाट विक्षिप्त भएको अभिव्यक्ति निकिता पौडेलको छ। निकिता पौडेलले रूपन्देही जिल्ला अदालतमा जिल्ला अदालतले आदेश गर्दै गर्दा यता न्याय परिषदमा परेको उजुरी, भएका गतिविधिहरू, गृहमन्त्री रमेश लेखकको संलग्नता, यी सबै विषयहरूलाई समेटेर निकिता पौडेलले आफ्नो लामो स्ट्याटस लेख्नुभएको छ। त्यो स्ट्याटस अत्यन्त मार्मिक छ, त्यसकारण दर्शकवृन्दहरूलाई म स्ट्याटस पढेर सुनाउन चाहन्छु, जुन स्ट्याटसले गृहमन्त्री रमेश लेखकको पनि ध्यानाकर्षण गराएको छ र सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पनि ध्यानाकर्षण गराएको छ। दर्शक, गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? यो मैले पहिले पनि चर्चा गरिसकेको छु दर्शकवृन्द। रवि लामिछानेले रूपन्देही कारागारमा ज्यादै असुविधा भयो, त्यो असुविधा सहन सक्ने अवस्थामा म भइनँ, त्यसकारण मलाई कारागार सरुवा गरियोस् भनेर काठमाडौँको दिल्ली बजारको कारागारमा सरुवा माग गर्दै अदालतमा निवेदन दिएका थिए। अदालती प्रक्रियाबाट कैदी बन्दीले माग गर्छ भने त्यो दिनुपर्छ भन्ने कानुनी प्रावधान पनि छ र मानव अधिकारले पनि यो प्रत्याभूति दिलाउँछ। तर गृहमन्त्री रमेश लेखकले प्रक्रिया अगाडि बढिसकेको अवस्थामा ठाडो आदेशबाट यो कारागार सरुवा प्रक्रियालाई रोक्नु भएको थियो। त्यही सन्दर्भमा निकिता पौडेलले यो उल्लेख गर्नुभएको हो। उहाँ लेख्नुहुन्छ, अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा अथवा गृहमन्त्रीको तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने यो आँट तपाईलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? दर्शकवृन्द, यो अत्यन्त गम्भीर विषय निकिता पौडेलले सार्वजनिक गर्नुभएको छ। निकिता पौडेलको पछाडि गुप्तचर लागिरहेका छन्। उहाँ कहाँ जानुहुन्छ भन्ने कुराको निगरानी गृह मन्त्रालयले गरिरहेको हुन्छ भन्ने कुरा पनि चर्चामा नआएको होइन। तर आज निकिता पौडेल स्वयंले फेसबुक स्ट्याटसमै सार्वजनिक गरेपछि यसले निकै गम्भीर बनाएको छ सबैलाई। यसको वास्तविकता के हो, यसको वास्तविकता बारेमा पनि छानबिन गरिनुपर्छ। यदि गृहमन्त्री रमेश लेखकबाट यस्ता खालका हरकतहरू गरिएका छन् भने यो लोकतान्त्रिक आचरणभित्र पर्दैन भन्ने कुरा लोकतान्त्रिक आन्दोलनबाट विकसित हुँदै देशको गृह प्रशासन सम्हाल्न पुग्नुभएका रमेश लेखकजीले बुझ्नुपर्छ। तपाईँ कानुन पढेको विद्यार्थी पनि हो, वरिष्ठ अधिवक्ताको उपाधि पनि पाउनु भएको छ, तपाईँलाई अरूले सिकाउनु पर्ने त होइन, तर कानुनको पनि ख्याल गरेर गतिविधि गर्न आवश्यक हुन्छ। स्ट्याटसमा निकिता पौडेलले अगाडि लेख्नुहुन्छ, मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन, आज मैले त्यो किन विश्वास नगर्ने? यो गम्भीर प्रश्न निकिता पौडेलले उठाउनु स्वाभाविक छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले आफै पनि न्यायाधीशहरू पार्टीको कोटाबाट नियुक्ति हुने, सर्वोच्च अदालतमा पार्टीका कार्यकर्ता भर्ती हुने अनि तिनी कार्यकर्ताहरू आफूलाई न्यायाधीशमा नियुक्त गर्ने नेताको आज्ञापालक नभएर के गर्छन्, हामीले अदालतको पद्धतिलाई बिगार्यौँ भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै बोल्नु भएको छ। त्यसकारण यो निकिता पौडेलले सुनेको र यहाँ व्यक्त गरेको कुरालाई अस्वीकार गर्न सकिँदैन। देश त्यतैतिर गइरहेको छ। भर्खरै पनि 27 जना न्यायाधीशहरूको नियुक्ति गरिएको छ। दर्शकवृन्द, 27 जना न्यायाधीश मध्येमा 4 जना नेपाली काङ्ग्रेसका कार्यकर्ता र 2 जना नेकपा एमालेका कार्यकर्ता नियुक्ति गरिएको कुरा सञ्चार माध्यमहरूमा व्यापक चर्चाको विषय भइसकेको छ। यो पद्धतिलाई परिमार्जन गर्ने कि यो पद्धतिलाई सुधार्ने कि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले यो विषयमा पनि गम्भीर बन्न जरुरी छ। त्यसपछि निकिता पौडेलले प्रधान न्यायाधीशलाई सम्बोधन गरेर लेख्नु भएको छ। उहाँले प्रधान न्यायाधीशको नाम त लेख्नु भएको छैन, तथापि उहाँको लेखाइबाट बहालवाला प्रधान न्यायाधीश प्रकाश बान सिंह रावतलाई नै सम्बोधन गर्न खोज्नु भएको भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। उहाँका शब्द, उहाँका भाव, उहाँका अभिव्यक्तिहरू सबै अध्ययन गर्दा त्यो कुरा बुझ्न सकिन्छ। उहाँ लेख्नुहुन्छ, सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिले हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाब सरकारी पक्षले अथवा सरकारी वकिलले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रश्न देख्छन्, सुन्छन्। दर्शकवृन्द, यो निकै गम्भीर विषय हो। सर्वोच्च अदालतमा पनि रवि लामिछानेको हकमा जो सुनवाई भएको थियो, त्यो सुनवाई हुँदै गर्दा जुन इजलासले बुटोलको उच्च अदालतबाट भएको आदेशलाई सदर गर्ने निर्णय गरेको थियो, त्यो बेला न्यायाधीशहरूबाट इजलासबाट सोधिएका जो सरकारी वकिललाई सोधिएका प्रश्नहरू थिए, ती प्रश्नहरूले स्वाभाविक रूपमा रवि लामिछानेको हकमा सोध्नै पर्ने प्रश्नहरू सोधिरहेका थिए। मैले बारम्बार सोधिरहेको छु, प्रमाण खोइ त, पूरक उजुरी किन, पहिले उजुरी किन गरिएन, पहिले उजुरी नगर्नुको कारण के, पछि पूरक जाहेरी मार्फत आउनुको कारण के, पूरक जाहेरी मार्फत आउँदै गर्दा रवि लामिछानेले सहकारी ठगेको तथ्य प्रमाण तपाईहरूले किन केही पनि पेश गर्न सक्नु भएन? यस्ता प्रश्नहरू सर्वोच्च अदालतको इजलासबाट सरकारी वकिलहरूलाई सोधिएका थिए। यस्ता प्रश्नहरू सोध्दै गर्दा मुद्दाको मिसिलमा ती प्रमाणहरू थिए कि थिएनन् त? छैनन्। मैले त धेरै पटक चर्चा गरेको छु यो विषयमा। ती प्रमाणहरू छैनन् भने किन रवि लामिछानेलाई थुनामा बस्ने आदेश गरियो त? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ। तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेन ड्राइभ डुल्छ, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? यो सम्माननीय प्रधान न्यायाधीशलाई प्रश्न गरिएको छ निकिता पौडेलको तर्फबाट। न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? प्रधान न्यायाधीशलाई निकिता पौडेलको प्रश्न छ। आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले? न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ। कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोगले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरौटीमा छोड्नु भनेर नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चलेकै दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको काल कोठरीमा एसी छ कि कुलर छ कि पंखा भनेर बहस गरिरहेका छन्। हाम्रो देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी फरक फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र हुन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। निकिता पौडेलको यो गम्भीर स्टाटसले सार्वजनिक रूपमै अन्तर्राष्ट्रिय न्यायको सम्बन्धमा, अन्तर्राष्ट्रिय अदालतको सम्बन्धमा, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धमा विशेष जानकार भएका व्यक्तिहरूको पनि सहयोगको सार्वजनिक अपेक्षा राखेकी छिन्। उनले अगाडि प्रधान न्यायाधीशलाई सम्बोधन गरेर लेख्छिन्, सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय। अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाब विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेका बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटोल पनि जान्छु। न्याय पाउँछु पाउँदिन थाहा छैन, तर म जान्छु, अन्तर्राष्ट्रिय अदालत पनि जान्छु, न्याय नपाउन्जेल लड्छु। निकिता पौडेलको यो भावुक, यो मार्मिक, यो सेन्टिमेन्टल स्ट्याटस वास्तवमा दर्शकवृन्द, मैले त प्रारम्भदेखि चर्चा गरिरहेको छु। अदालतको स्थापना मुद्दाका पक्षहरू बीचको प्रमाण खोजी गर्ने आवश्यकता बोध भएरै गरिएको हो। त्यसकारण अदालतले जहिले पनि प्रमाणको खोजी गर्नुपर्छ, प्रमाणमा टेकेर न्याय निरूपण गर्नुपर्छ। सहकारी ठगीको मुद्दा लगाइएको छ। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको बैठकमा हल्लाएको एउटा कागजको चिर्कटो, जसलाई उहाँले 2 महिनासम्म रवि लामिछाने विरुद्धको प्रमाण भन्नुभयो। सूर्यदर्शन सहकारी कास्की जिल्लाबाट रवि लामिछानेले 1 करोड रुपैयाँ नगद बुझिलिएको तमसुक भन्नुभयो। सुप्रिम सहकारी रूपन्देहीबाट रवि लामिछानेले 1 अरब रुपैयाँ माग फारम भरेको बाकाइदा दस्तखत गरेको सक्कल कागज कहाँ पेश गरौँ भन्नुभयो। तर ती कागजहरू अहिले पनि कहीँ देखिएका छैनन्।
5वटा जिल्लामा मुद्दा चलेका छन्, 4वटा उच्च अदालतमा मुद्दा चलेका छन् र सर्वोच्च अदालतमा समेत आदेश भइसक्यो, तर काहीँ पनि कुनै पनि अदालतहरूमा ती प्रमाणहरू पेश भएका छैनन्। के छन् त रवि लामिछाने विरुद्धको प्रमाण? खोज्ने त न्यायालयले हो नि त, खोज्ने त अदालतले हो नि त, न्यायाधीशहरूले हो नि त। त्यसकारण कुनै पनि न्यायाधीशहरूले खोज्न नसकेको यो प्रमाण सार्वजनिक रूपमै प्रधान न्यायाधीशसँग अनुनय विनय गरेर निकिता पौडेलले न्यायको भिख मागेकी छिन्। यो न्यायको भिख यसरी सार्वजनिक रूपमा माग्नुपर्ने उनको पनि बाध्यता होला, किनभने कानुनले सर्वोच्च अदालतमा सिधै प्रधान न्यायाधीश समक्ष पहुँच दिँदैन। प्रधान न्यायाधीशलाई सुनाउने निकिता पौडेलको अर्को कुनै माध्यम पनि छैन। गृहमन्त्रीबाट भएको षड्यन्त्रका विरुद्धमा, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको षड्यन्त्रका विरुद्धमा, मन्त्री परिषदले गरेको षड्यन्त्रका विरुद्धमा प्रधान न्यायाधीशलाई कसरी सुनाउने निकिता पौडेलले? सुनाउने बाटो कहाँ छ? कानुनी बाटो छ? संवैधानिक बाटो छ? छैन। त्यसकारण निकिता पौडेलले सामाजिक सञ्जाल प्रयोग गरिन्। यो सामाजिक सञ्जाल यति लोकप्रिय, यति प्रभावकारी सञ्जाल बन्न पुगेको छ दर्शकवृन्द। यो सञ्जालको प्रयोगबाट हामीले प्रधान न्यायाधीश समक्ष पनि पुर्याउनु पर्ने कुरा पुर्याउन सक्छौँ, सम्मानजनक तरिकाले पुर्याउनु पर्छ, पुर्याइएको छ। निकिता पौडेलको यो सम्मानजनक सम्बोधन र उनले व्यक्त गरेको यथार्थ विवरण हो। यो बारेमा निश्चित रूपमा सर्वोच्च अदालतबाट सम्माननीय प्रधान न्यायाधीशले पक्कै पनि सुन्नुहुनेछ भनेर आशा गर्न सकिन्छ। र यो यदि नेपालका कुनै पनि न्यायालयबाट सुनवाई भएन भने निश्चित रूपमा निकिता पौडेलले अन्तर्राष्ट्रिय न्यायालयलाई पनि गुहार्न म पछि पर्ने छैन। अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले मलाई सहयोग गर्ने सोचका साथ सम्पर्क गरिदिनु हुन म अनुरोध गर्छु। यो भावुक स्ट्याटसप्रति सबै राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुलोस्, सबै न्यायमूर्तिहरूको बुद्धिको बिर्को खुलोस्, सबै कानुनवेत्ताहरूको बुद्धिको बिर्को खुलोस्। र मैले अन्तिममा के प्रश्न गर्छु भने रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको प्रमाण खोइ कहाँ छ त्यो प्रमाण? मलाई त्यो प्रमाण हेर्ने इच्छा छ। जुन दिन त्यो प्रमाण मैले पढ्न पाउँछु नि, त्यस दिनदेखि म रवि लामिछानेका विरुद्धमा आक्रामक रूपमा बोल्न सुरु गर्नेछु, रवि लामिछानेकै विरुद्धमा। र साथै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर मैले पनि दस्तखत गरेको छु। त्यो 33 लाखको जो हस्ताक्षरको विवरण राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको छ आफ्नो पार्टी कार्यालयबाट, त्यो 33 लाखको विवरणमा म एकजनाको पनि हस्ताक्षर त्यहाँ समावेश छ। त्यो हस्ताक्षर मैले आजदेखि फिर्ता गरेँ भनेर घोषणा पनि गर्नेछु। देखाउन सक्छ कसैले त्यो प्रमाण? गगन थापाजीले, विश्वप्रकाश शर्माजीले, रमेश लेखकजीले अथवा कुनै पनि अदालतका न्यायमूर्तिहरूले, महान्यायाधिवक्ताजीले अथवा पाँचैवटा जिल्लाका सरकारी वकिलहरूले जुन जुन जिल्लाहरूमा रवि लामिछानेका विरुद्धमा मुद्दा चलेका छन्, सबैको ध्यान पुगोस्, सबैले समीक्षा गरौँ किन यस्तो अन्याय भइरहेको छ देशमा। एउटा राजनीतिक पार्टीको सभापतिको विरुद्धमा भइरहेको यो अन्यायप्रति सबैले गम्भीर बनेर समीक्षा गरौँ। यो भोलि आफूमाथि पनि आइपर्न सक्छ। यो प्रवृत्ति यो नजिर बनिरहेको छ। यो प्रवृत्ति यो महारोगको रूपमा विकसित भयो भने सबैलाई दुःख दिन सक्छ यस्तो प्रवृत्ति। बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।